कहिलेकाहीँ गल्ती गऱ्यो भने गल्ती गरेको कुरामा क्षमा याचना गर्ने कुरालाई पनि ठुलो विषय बनाउनु हुँदैन। गल्ती हुन्छ, काम गर्नेपट्टि गल्ती हुन्छ। यहाँ वर्षौँदेखि जुन बाचा गरिएको छ, बाचा गरिएको कुराहरूलाई पुरा नगरिकन जसरी बस्तीहरू खाली गराइएको छ, यी विषयहरूका सन्दर्भमा पनि सरकारका सम्बन्धित मन्त्रालयले यसको बारेमा पुनर्विचार गर्नुपर्छ। सांसदको रूपमा भूमिका निर्वाह गर्न नपाएको भए पार्टीभित्रको यो जिम्मेवारीको लागि म योग्य ठहरिन्नथेँ। यो प्रत्येक बस्तीसँग यति धेरै कथाहरू जोडिएको छ। यहाँको मानिसहरूलाई उठीबास लगाउने कुरा सँगसँगै थुप्रै कुराहरू सँगसँगै योसँग मेटिएर जान सक्छ। सरकारले गरेका यी कतिपय निर्णयहरू, कहिलेकाहीँ निर्णयहरू गर्दै गर्दाखेरि एउटा सोच राखेर गरिएको हुन्छ, तर त्यो सोच अनुसारको निर्णयहरू भएन भन्ने लाग्यो भने डेमोक्रेसीमा गभर्मेन्टले आफूले गरेको निर्णयहरू मैले एकपटक गरिसकेँ, गरेपछि तलमाथि हुँदैन भन्ने कुरा चाहिँ त्यसरी सोच्नु हुँदैन। सिंहदरबारबाट हेर्दै गर्दा सामान्य लाग्न सक्छ, यहीँभित्र यहीँको केही बस्तीहरू अहिले उजाड बनाएको कुरा पनि सामान्य लाग्न सक्छ। यहाँ आयो, डोजर चल्यो, बस्ती खाली गरायो, के भएर सफा भयो जस्तो देख्न सक्छ।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
मञ्चासीन सबै विशिष्ट महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण अग्रजहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक नमस्कार, जय नेपाल। म आशाजी र वडा नम्बर 8 को सबै परिवारलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु यो अवसरका लागि। आज एउटा भव्य कार्यक्रम भयो यहाँ। वडा नम्बर 8 मा बस्ने ज्येष्ठ नागरिकहरूदेखि खेलाडीहरूसम्म, गीत सङ्गीतको क्षेत्रदेखि न्यायको क्षेत्रसम्म, निजामती सेवामा कार्यरत रहनुभएकोदेखि धर्म संस्कृतिको क्षेत्रसम्म थुप्रै थुप्रै क्षेत्रमा विधामा काम गरिराख्नु भएको, योगदान पुर्याइसक्नु भएको थुप्रै महानुभावहरूलाई आज हामीले यहाँ सम्मान गऱ्यौँ। सम्मानित व्यक्तिहरूले पनि कार्यक्रमलाई एकदमै धेरै महत्त्व दिनुभएको मैले पाएँ। एकाधजना छाडेर बाँकी सम्मानको सूचीमा आउनुभएको सबै आउनुभएको छ। कतिसम्म मैले आज पाएँ भने कति छोराको सम्मान लिन बा आउनुभएको छ, बाको सम्मान लिन छोरा आउनुभएको छ। त्यतिसम्मको वडा नम्बर 8ले आज गर्नुभएको कार्यक्रमलाई सम्मानित व्यक्तिहरूले महत्त्व दिनुभएको छ, किनकि यो महत्त्वपूर्ण पनि छ। समाज यसरी नै बनेको हुन्छ, केही व्यक्तिहरूको ठुलो योगदान रहन्छ र पछाडिको पुस्ताहरूले त्यो योगदानलाई सम्झियो भने त्यो पुस्ताले गरेको योगदानलाई पनि अगाडि आउने पुस्ताले सम्झँदै जाने हो। त्यो विजडम र एक्सपिरियन्स भनेको कुरा सानो कुरा होइन। वडा नम्बर 8ले आज गरेको कार्यक्रमलाई मैले त्यस कारणले गर्दा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भन्ठानेको छु, किनकि यही वडा नम्बर 8 मा यहीँ बस्ने विभिन्न महानुभावहरूले विभिन्न ठाउँबाट विभिन्न तरिकाले योगदान पुर्याइराख्नु भएको छ भन्ने कदर गर्ने कुराले नै यो सिङ्गो कम्युनिटीको भ्यालु रहने हो। त्यसैले आशाजी र सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु। यो बाहेक पनि वडा नम्बर 8ले लामो समयदेखि हामीहरूले यो क्षेत्रमा, पासपोर्ट क्षेत्रमा जे कामहरू गर्ने भन्दै आएका हौँ, ती कतिपय कामहरू अगाडि बढाएको छ। स्रोत साधनको अभावका बिचमा पनि थुप्रै राम्रो कामहरू अगाडि बढाएको छ, यसका लागि पनि बधाई दिन चाहन्छु। मेरो धेरै कुराहरू छैन, म यो आजको अवसरलाई अर्को एउटा सन्दर्भमा पनि प्रयोग गर्न चाहन्छु कि मैले प्रत्यक्ष रूपमा भेटेर भन्न पाएको थिइनँ। म 3 पटक यही ठाउँबाट निर्वाचित भएर सांसदको रूपमा मैले काम गर्ने मौका पाएँ। प्रत्येक पटक निर्वाचनको मैदानमा आउँदै गर्दा यो क्षेत्रले मलाई निर्वाचित पनि गरायो र त्यो क्षेत्रभित्र पनि वडा नम्बर 8ले सधैँभरि मलाई अत्यन्त कहिलेकाहीँको निर्वाचन एकदम अप्ठ्यारो निर्वाचनहरू पनि थिए, तर ती निर्वाचनहरूमा पनि वडा नम्बर 8 को सधैँभरि मलाई एउटा ठुलो साथ पनि रह्यो। यहाँको सबै खालको मैले कुनै पनि इलेक्सन यहाँ अहिलेसम्म कहिले पनि हारिनँ। त्यो भनेको आफैमा म प्रतिको ठुलो विश्वास पनि रह्यो। अहिले मैले नेपालको पुरानो राजनीतिक दलको सभापतिको एउटा जिम्मेवारी लिएको छु। यो जिम्मेवारीमा पुग्ने कुरामा पनि तपाईँहरूको ठुलो योगदान छ, किनकि मैले नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक कुरा हो पार्टीको सभापति भनेको, तर सांसदको रूपमा भूमिका निर्वाह गर्न नपाएको भए पार्टीभित्रको यो जिम्मेवारीको लागि म योग्य ठहरिन्नथेँ। त्यसैले 2070 सालको त्यो चुनाव म अहिले पनि सम्झन्छु। त्यो बेलामा मैले त्यो युवा उमेरमै संसदमा काम गर्ने मौका नपाएको भए सायद मैले यो भूमिकाको लागि आफूलाई योग्य बनाउन सक्दिनँ थियो होला। त्यसमा यहाँहरू सबैको ठुलो योगदान रह्यो। मैले यो जिम्मेवारी इमान्दारितापूर्वक पुरा गर्नुपर्नेछ, यो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्छु।
म यहाँको प्रत्यक्ष रूपमा अहिले निर्वाचित भएको जनप्रतिनिधि नरहे तापनि यही ठाउँले मलाई बनाएको, यो ठाउँप्रतिको मेरो विशेष जिम्मेवारी सधैँ छ, सदा रहन्छ। मैले त्यसलाई बोले पनि नबोले पनि, भने पनि नभने पनि त्यो मेरो जिम्मेवारी हो। अहिले भर्खर आसमानजीले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। पछिल्लो समयमा केही निर्णयहरूको कारणले गर्दा वर्षौँदेखि यहाँ चलिरहेको धर्म, संस्कृति, परम्परा कतिपय कुराहरू खलबलिन्छ कि भन्ने चिन्ता जनप्रतिनिधिलाई पनि भएको छ र यहाँका सबै गण्यमान्य सबैलाई परेको छ। यहाँको जात्रा, पर्व यी सबै कुराहरूको संवेदनशीलता नबुझिकन हठातमा कतिपय निर्णयहरू हामीले गऱ्यौँ भने त्यो निर्णयको प्रभावले कुनै एउटा व्यक्तिको परिवारलाई मात्रै पर्दैन, यहाँको जात्रा, पर्व, संस्कृति, परम्परा सबैलाई पर्छ। हामीले योभन्दा पहिला पनि पशुपतिको सन्दर्भमा पटक पटक सरकारले गर्न खोजेको कामहरूमा यिनै विषयहरू उठाउँदै आयो। बाहिरबाट झट्ट हेर्दै गर्दाखेरि कहिलेकाहीँ यो ठाउँ सफा हुने जस्तो देखिन्छ, कहिलेकाहीँ यहाँभित्र चाहिँ कतिपय मानिस अहिले नै गरेको यहाँको मठ मन्दिर, यहाँको जात्रा पर्वसँग जोडिएका कतिपय व्यक्तिहरूको सन्दर्भमा सरकारले गरेका निर्णयहरू सिंहदरबारबाट हेर्दै गर्दा सामान्य लाग्न सक्छ। यहीँभित्र यहीँको केही बस्तीहरू अहिले उजाड बनाएको कुरा पनि सामान्य लाग्न सक्छ। यहाँ आयो, डोजर चल्यो, बस्ती खाली गरायो, के भएर सफा भएको जस्तो देख्न सक्छ। तर यो ठाउँलाई चिन्यो भने, यो ठाउँको भयो भनेदेखि भने या यो प्रत्येक बस्तीसँग यति धेरै कथाहरू जोडिएको छ। यहाँको मानिसहरूलाई उठीबास लगाउने कुरा सँगसँगै थुप्रै कुराहरू सँगसँगै योसँग मेटिएर जान सक्छ। यहाँ अहिले पशुपतिभित्र काम गरिराख्नुभएका थुप्रै महानुभावहरूलाई अहिले एकैपटक श्रेणीविहीन बनाइँदै गर्दाखेरि त्यसले त्यो परिवारले भोलि त्यो परम्परा थेक्दिएन भने त्यसले धेरै ठुलो मूल्य हामी सबैले चुकाउनु पर्ने हुन्छ। त्यसले यी विषयहरू अघि आशामानजीले भनिसक्नु भएको छ कि वडाले पनि सम्बन्धित ठाउँमा उठाएकै छ, हामीहरू पनि यो विषयहरूलाई सम्बन्धित ठाउँमा उठाउँछौँ नै। र अहिले म यसलाई त्योभन्दा बढी कुरा गर्न चाहन्न। के विश्वास राख्छु भने सरकारले गरेका यी कतिपय निर्णयहरू कहिलेकाहीँ निर्णयहरू गर्दै गर्दाखेरि एउटा सोच राखेर गरिएको हुन्छ, तर त्यो सोच अनुसारको निर्णयहरू भएन भन्ने लाग्यो भने डेमोक्रेसीमा गभर्मेन्टले आफूले गरेको निर्णयहरू मैले एकपटक गरिसकेँ, गरेपछि तलमाथि हुँदैन भन्ने कुरा चाहिँ त्यसरी सोच्नु हुँदैन। कहिलेकाहीँ निर्णय गर्यो, त्यो निर्णयहरू भनेको जस्तो भएन वा नागरिकहरूले त्यो निर्णयमाथि प्रश्न उठायो भने त्यो निर्णयहरू बदल्ने कुरालाई ठुलो इगोको विषय बनाउनु हुँदैन। कहिलेकाहीँ गल्ती गऱ्यो भने गल्ती गरेको कुरामा क्षमा याचना गर्ने कुरालाई पनि ठुलो विषय बनाउनु हुँदैन। गल्ती हुन्छ, काम गर्नेपट्टि गल्ती हुन्छ। त्यसै यो बेलामा पनि यहाँ यो क्षेत्रमा कतिपय जुन निर्णयहरू भएको छ, यहाँ वर्षौँदेखि जुन बाचा गरिएको छ, बाचा गरेको कुराहरूलाई पुरा नगरिकन जसरी बस्तीहरू खाली गराइएको छ, यी विषयहरूका सन्दर्भमा पनि सरकारका सम्बन्धित मन्त्रालयले यसको बारेमा पुनर्विचार गर्नुपर्छ। यहीँभित्र पछिल्लो समयमा जे निर्णयहरू गरेको छ ती निर्णयहरूको सन्दर्भमा पनि पुनर्विचार गर्नुपर्छ, गरोस् भन्ने कामना पनि गर्छु, त्यसका निम्ति ध्यानाकर्षण पनि गराउँछु र के विश्वास राख्छु अहिले यो बेलामा भने योभन्दा धेरै अरू बढी चर्को कुराहरू नगरौँ कि गर्छ भन्ने विश्वास राखौँ, कि भर्खर सुरु भएको छ। यी कुराहरूका सन्दर्भमा गरेका कतिपय कमजोरीहरूलाई सच्याउँछ भन्ने विश्वास पनि राख्छु, किनकि यी साना साना कुराहरूको संवेदनशीलतालाई बुझिएन भने यसले बिस्तारै भित्र धन धन यो भुसको आगो जस्तो सल्किँदै जान्छ। यो कुरामा सरकारको समयमा ध्यान जाओस् भन्ने अहिले यो समय भएको बेलामा यो मञ्चबाट यो कुरामा ध्यानाकर्षण पनि गराउँछु र फेरि पनि आशामानजी र वडा नम्बर 8 को परिवारलाई हृदयबाट आभार प्रकट गर्छु। आज यत्रो भव्य कार्यक्रम गर्नुभयो, यति धेरै महानुभावहरूलाई जोड्नु भएको छ। हामी मञ्चमा बस्ने, तल बस्ने सबैलाई आज एउटा सम्मानित हुने व्यक्तिहरूले त त्यसलाई महसुस गर्नुभएको छ नै, तर बाँकी रहेको हामी साक्षी भएकोहरूले पनि एउटा भव्य अत्यन्त एउटा ग्रान्ड इभेन्टमा आएको जस्तो, एउटा पारिवारिक एउटा भेलामा आएको जस्तो, जहाँ आज हामी सबैले यति धेरै ज्येष्ठ नागरिकदेखि लिएर सबैलाई देख्न पाउँदै गर्दा एकै ठाउँमा जुन जोडिदिनु भएको छ, यसको लागि पनि फेरि एकपल्ट आभार प्रकट गर्दै सम्मानित हुने प्रत्येक व्यक्तिको दीर्घायुको, सुस्वास्थ्यको र आफ्नो क्षेत्रमा अझै बढी योगदान यहाँहरूले पुर्याउनुहुन्छ भन्ने विश्वास र अपेक्षा गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।